खुसीको आँसु पोखाएको। म चाहिँ फेरि खुसीमा कहिले पनि रुदिनँ है साथीहरू, खुसीमा पनि रुदिनँ, दुःखमा पनि रुदिनँ, हतपति। त्यही हो, वाइफ चाहिँ अब रुको रुकै छ। म जन्मेको अरे नि त आज, अनि त्यही भएर खुसीले गजगज गजगज भएर साह्रै मन कमाउनु बुढीको जुन।
Happy birthday.
ल धन्यवाद। आजसम्म मैले वाइफलाई पनि गिफ्ट दिएको छैन, हेर्नु त साथीहरू, बुढीले पैसा जम्मा गरी गरी गिफ्ट ल्याइदिएको।
अन्त
नमस्ते, हेलो, मुख चुच्चो रहेछ है साथीहरू।
ल बेबी ऊ झु एकछिन पक्नु न।
Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। अनि आज चाहिँ फेरि होइन, हामी अस्ति 1 गतेदेखि घुम्नु गएपछि चाहिँ आज 5 गतेको दिन रहेको छ। आज चाहिँ म गाउँकै अर्ग्यानिक भिडियो लिएर आएको छु र आज चाहिँ भिडियो चाहिँ के छ भन्दा हामी चाहिँ थुक्पा पकाएर खाँदैछौँ। थुक्पा अनि राघा को मासु छ होइन, राघा को मासु र थुक्पा पकाएर खाँदैछौँ। अनि वाइफ र बेबी यहाँ हुनुहुन्छ। बेबी नमस्ते, हाई हेलो, नमस्ते गर्नु न, अचेल ज्ञानी हुन्छ हेर्नुभएको, खै नमस्ते।
नमस्ते गरिदिनु त। ल ल छेउमा न।
मेरो वाइफ यहीँ छ।
हाई गरिदेऊ न। नमस्ते छिटो। त्यसो भए मात्रै।
अनि त्यही हो साथीहरू, आज चाहिँ 5 गतेको दिन छ अनि आज चाहिँ मेरो बर्थडे पनि रहेको छ। अनि बर्थडेमा चाहिँ बिहान उठेर मेरो फोन लुकाई लुकाई होइन, बुढीले चाहिँ के लेख्दैछ भनेको त फेसबुकमा फोटो पोस्ट गर्दै रहेछ क्या। अनि त्यसपछि मागेको दिएन, अनि एकछिन पछि हेर्छु त फेसबुकमा फोटो पोस्ट गरिरहेको रहेछ। अनि सबैभन्दा सुरुमा मेरो बर्थडे विस गर्यो वाइफले। अनि त्यसपछि हुनुहुन्छ धेरैजना प्रत्यक्ष अप्रत्यक्ष जसरी भए पनि फेसबुक मार्फत होइन, अनि फेसबुक मेसेन्जरमा कतिले कमेन्ट गरेर, कतिले फेसबुकमा फोटो हालेर, अनि मेसेन्जरमा एसएमएस टाइपिङ गरेर, कसैले भोइस मेसेज, कसैले भिडियो कल गरेर धेरैले गर्नुभएको छ। सबैलाई thank you so much भन्न चाहन्छु। र खुसी पनि छु, दुःखी पनि छु, किनभने अब एक वर्ष उमेर बढ्यो होइन, अनि उमेर पनि घट्यो के। अनि खुसी हुनु कि दुःखी हुनु होइन, बर्थडे आउँदा चाहिँ एक वर्ष उमेर चाहिँ झ्याप्प घटेको छ मेरो चाहिँ साथीहरू। अब 70 वर्ष बाँच्थ्यो भने 69मा झऱ्यो, त्यही हो। 70 त होइन, 50 पनि बाँचिँदैन होला, तर पनि जति बाँचिन्छ एकदम रमाइलोको साथ र तपाईँहरूलाई पनि रमाइलो दिएर र एकदम खतरा भएर होइन, तपाईँहरूलाई एकदम राम्रो इमान्दारी
नमस्ते गर्देऊ न। नमस्ते
युट्युबर भएर देखाउनु छ। त्यसैले चाहिँ सबैलाई thank you so much भन्न चाहन्छु।
नमस्ते नाकमा पट्याइ।
ओके, अनि वाइफले चाहिँ बिहान उठेर मलाई बर्थडे विस गरेको छ।
नमस्ते नमस्ते।
अनि वाइफले अब गिफ्ट पनि दिएको छ मलाई, के के गिफ्ट दिएको छ होइन, अहिले भरे म देखाउँछु।
छोइन छोइन छोइन।
अनि के के कुराहरू लिएर खानिदिएको छ वाइफलाई होइन। अनि आज विशेष गरी आजको पार्टी भनेको चाहिँ अनि थुक्पा अनि मासु, छुप्लाको थुक्पा मासु खाएर चाहिँ बाबुआमालाई पनि दिनुपर्ने थियो होइन। बाबुआमा चाहिँ आउनु मान्नु भएन, किनभने तल गाउँतिरबाट निस्किनु अलिकति माथि समय लाग्छ नि त, त्यही भएर चाहिँ आउनु सक्नु भएन। त्यसको लागि आमाहरूलाई पनि धेरै धेरै धन्यवाद मलाई जन्म दिनुभएकोमा यहीँबाट होइन। त्यही हो। अनि अब चाहिँ अनि आज चाहिँ बुढाबुढी मात्र अनि छोरी तिनजना मात्र बसेर खानेछौँ पार्टी जस्तो पनि। अब वाइफले नै थुक्पा पकाएर दिने अरे मलाई चाहिँ। अनि बाबुआमा पनि आउनुभएको त राम्रो हुन्थ्यो, तर आमाहरू चाहिँ अलिकति आउनु सक्नु भएन है। अनि त्यही हो। अनि तपाईँहरूले नयाँ साल कसरी मनाउनु भयो? सबैले मजाले मनाउनु भयो होला। हामीले चाहिँ एकदम रमाइलो तरिकाले मनायौँ है। 1 गतेदेखि हिँडेको 4 गतेसम्म चाहिँ हामी मुन्धुम ट्रेलको यात्रा गऱ्यौँ। अनि त्यसपछि आज भन्दा पनि हिजो 4 गते अन्तिम दिन चाहिँ राति चाहिँ आएको थियौँ घर। अनि अहिले चाहिँ बिहान छ, त्यही हो। अनि चखेवा महोत्सव एकदम रमाइलो भएको थियो। अनि सिर्जना सिजुलाई पनि भेटाएको थिएँ। अनि त्यसपछि त्यहाँनिर आउनु भएको थियो, कलाकारहरू पनि आउनु भएको थियो एक दुईजना। त्यही अलिकति पानी गीतहरू बजेर तपाईँहरूलाई देखाउनु पाइनँ। अनि हाम्रो पर्यटकीय मन्त्री सुदन किराँती उहाँ पनि आउनु भएको थियो। सबै तपाईँहरूलाई देखाउनु चाहिँ सकेन है यहीँबाट। अनि thank you so much. र त्यो दिन 1 गते थाहा भयो कि मेरो भिडियोहरू चाहिँ साकेला गाउँपालिका, मेरो घर साकेला गाउँपालिका 1 हो नि त। साकेला गाउँपालिकामा पनि धेरैजना मान्छेहरूले दर्शकहरूले हेर्नु हुँदो रहेछ भन्ने थाहा भयो। धेरैजनाले त्यो दिन मलाई भेट्नु भएको थियो है, तपाईँ त यो मान्छे होइन त्यो मान्छे भएर होइन भनेर सोध्नुभयो। एकदम खुसी पनि लाग्यो। अनि म त तपाईँलाई चिन्छु यता त्यता भन्नुभयो। सबैलाई thank you so much. अनि कति धेरैले हेर्नु हुँदो रहेछ क्या, तर जे होस् कमेन्टहरू चाहिँ नआएर मैले नथाहा पाएको होला, धेरैले चिन्नु हुँदो रहेछ। त्यही हो, अब चाहिँ अलिकति कुरा पनि लामो भयो है। अनि त्यही हो, मुन्धुम ट्रेलको यात्रा अनि मयुङ डाँडाहरू घुमेको भिडियोहरू पनि लिएर आउने कोसिस गरेको छु। त्यो भिडियोहरू पनि हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ओके, अब चाहिँ let's see, हामी भित्रै जान्छौँ। त्योभन्दा अगाडि एकपल्ट हाम्रो यो अर्ग्यानिक कुराहरू भ्यू हेर्नुहोस्। अनि आज चाहिँ कुहिरो लाग्नु लाग्नु लागेको छ, यस्तो छ है। अनि यो मेरो महल यस्तो दामी छ होइन। यो महलमा सुत्न यति आनन्द छ कि साथीहरू, यति आनन्द छ कि कुरै छोड्नुहोस्। तर हामीले रिपेरिङहरू हानिसकेको छौँ है महलमा चाहिँ। अनि त्यही हो। अनि अब चाहिँ म केही समयपछि होइन 10K 10,000 subscribe पुगेपछि चाहिँ Q&A video पनि ल्याउने छु। Q&A video अब धेरै साथीहरूलाई थाहा पनि छ, धेरै साथीहरूलाई नथाहा पनि हुनसक्छ। त्यो भिडियो भनेको चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, त्यसको भिडियो क्वेसनको एन्सरको भिडियो लिएर आउनेछु। 10,000 सब्सक्राइब पुगेपछि लगभग मेरो 9,000 क्रस गर्नु 9,000 पुग्न लागिसकेको छ सब्सक्राइब। सबैले एकदम सपोर्ट गरिदिनु होला। अब चाहिँ भित्रतिरै जान्छु है त म।
बाबालाई चक्लेट मागेर लिएर आऊ ल।
भित्र चाहिँ यस्तो छ साथीहरू हाम्रो।
चक्लेट चाहियो हामीलाई छिटो भन त।
के के बोक्नु भयो बेबी? ल अब हामी थुक्पा बसाउँछौँ अनि त्यसपछि मासुहरू काटेर सबै गर्नेछौँ है त। हाम्रो सुत्ने ठाउँ यही भइहाल्यो। अनि उता सामानहरू त्यसरी राखेको छौँ। ल अब मलाई गिफ्ट लिएको छैन अरे। अनि उ त्यो चाहिँ
Happy birthday.
ल धन्यवाद। आजसम्म मैले वाइफलाई पनि गिफ्ट दिएको छैन। हेर्नु त साथीहरू, बुढीले पैसा जम्मा गरी गरी गिफ्ट ल्याइदिएको।
अन्त
के छ त यहाँनिर?
हेर्नु
यो अब चाहिँ साथीहरू म यो गिफ्ट पनि ओपन गर्छु है। के छ बेबी र म
देखाउनुहुन्छ अरे। ल चक्लेट माग्नु न, ह्याप्पी बर्थडे चक्लेट खोइ भन त छोरी, चक्लेट हामीलाई चक्लेट दिनु पर्यो भन त।
यहाँ देखाउ त यता उता। ल ल ल साथीहरू, यहाँनिर चाहिँ वाइफले गिफ्ट ल्याइदिएको रहेछ मलाई है। त्योभन्दा अगाडि चाहिँ अब खाना पकाउनुभन्दा अगाडि चाहिँ गिफ्ट नै ओपन गर्छु। सरप्राइज मलाई थाहा थिएन, अस्ति पालिका गएको थियो त्यतिखेर चाहिँ यो सामान लिएर आएको रहेछ। कसरी कसरी खोल्ने भन्ने कुरा चाहिँ थाहा छैन मलाई।
यता
वाइफले चाहिँ रिचार्ज पनि ल्याइदिएको रहेछ है मेरो लागि, भिडियो हाल्नुको लागि हुन्छ नि त यो चाहिँ। अब जस्तै अब मलाई चाहिँ भिडियो हाल्दाखेरि नि यहाँ चाहिँ रिचार्जबाट हाल्नुपर्छ, त्यही भएर वाइफले यो रिचार्ज पनि ल्याइदिएको रहेछ। देख्न सक्नुहुन्छ यो चाहिँ एउटा रङ होइन है, सबै उनी हो। यहाँनिर कुनै कोरेको पनि छैन। यहाँनिर कतिवटा छ, 10वटा 500 रुपियाँको रिचार्ज, 500 मा पनि धेर, 510वटालाई त 550 पर्छ के अरे, 100 पर्छ, 600 पर्छ।
दसवटा
ल रिचार्ज वाइफले।
अब त्यो खानु दिनु।
अनि यहाँनिर कसरी खोल्नु, ए ल यहाँनिर कप ल्याउनु भएको रहेछ। अब चाहिँ यसमा म चिया खान्छु सधैँ साथीहरू। कसरी हो यो चाहिँ खोल्नु? ए बेबी न छोड्नु छोड्नु छोडिदिनु छोडिदिनु।
ए बेबी एकछिन
कप साथीहरू, यो चाहिँ अब के खानु भने यहाँनिर चिया होइन अनि कफी खानुको लागि। अब यसमा म चिया खान्छु दुईवटा कप। ल साथीहरू, मेरो बर्थडे गिफ्ट आज वाइफले दिएको।
या या
बुढी आएदेखि सधैँ जहिले पनि गिफ्ट दिएको छ, मैले चाहिँ एउटा दिएको छैन है साथीहरू बुढीलाई गिफ्ट। अनि पो हुँदीको पनि त्यता छ, म देखाउँछु भन्दा पनि देखाउँदिनँ तिमीहरू चाहिँ। कस्तो निस्किनु भन्दैन रहेछ।
हुँदैन त नुनु त, नुनु गर्नु हुँदैन।
ल साथीहरू रिचार्ज अनि चम्ची कप, यो कपमा चाहिँ अब चिया खाने हो फर you baby.
नुनु गर, नुनु गर गर, नुनु
Okay अब चाहिँ हामी कामतिरै लाग्छौँ है त, हाम्रो खाना पकाउने काम छ।
न। ए अर्को पनि
अनि बुढीलाई यहाँ अब thank you so much, thank you so much. मेरो बुढी यति उ छ कि होइन, रुन्ची अहिले रुइहाल्छ। रुन्चीको कुरा गर भने त आँसु आउनु आउनु लागेको छ। त्यही हो साथीहरू, अब हामी चाहिँ थुक्पा पकाउन थाल्छौँ है त। ओके साथीहरू, हेर्नु त साथीहरू, खुसीको आँसु पोखाको। म चाहिँ फेरि खुसीमा कहिले पनि रुँदिनँ है साथीहरू, खुसीमा पनि रुँदिनँ, दुःखमा पनि रुँदिनँ, हतपति। त्यही हो, वाइफ चाहिँ अब रुको रुकै छ। म जन्मेको अरे नि त आज, अनि त्यही भएर खुसीले गजगज गजगज भएर साह्रै मन कमाउनु बुढीको। रुन्ची ओ रुन्ची के छ, धेरै नरहनु हौ। हेर्नु न साथीहरू, वाइफको आँसु धारा झरेको। अनि बेबी चाहिँ हाँस्दै हुनुहुन्छ यहाँ। ए बेबी पनि रुँदै रहेछ त, के हो आमा छोरी यहाँ? ल बाबाको गिफ्ट। ओके काम नगर्नु, ल बस नि त यहाँ। ल साथीहरू, वाइफ रुखको रुँदै छ, खुसीको आँसु। मैले गिफ्ट नदियो भनेर होला नि होइन, मैले गिफ्ट दिँदैन मलाई चाहिँ जन्मेको बेला भनेर होला नि। म चाहिँ आजसम्म कसैलाई गिफ्ट दिएको छैन, अब बुढीलाई चाहिँ म आफै छु होइन, आफै गिफ्ट छु त, किन रुनु भन्ने हो नि त मलाई चाहिँ। त्यही भएर म चाहिँ गिफ्ट पनि दिएको छैन, रुको पनि छैन, रुँदिनँ पनि। वाइफलाई चाहिँ म फकाउनु पर्छ नि त, त्यही भएर रुँदिनँ, नत्र बुढी रुको रुई गर्छ दिनभरि। हाँस त गर्दै। ओके साथीहरू, ल हँसाइसकेँ है मैले। अब चाहिँ हामी काममा लाग्छौँ।
आइ
रुन्चीलाई त म फकाइहाल्छु कि एकैछिनमा।
चक्लेट चाहिँ नदिनु नि, यहाँ मलाई त दिएकै छैन चक्लेट।
चक्लेट हिजो दिएको, चक्लेट खानु नपाएर मलाई गिफ्ट ल्याइदिएको रहेछ है। होइन है साथीहरू, सरी है, मजाक मात्र गरेको।
ल राख्नुपर्छ यहाँ,
अब चक्लेटको साटो होइन, म बुढीलाई सबै दिन्छु, मासु र थुक्पा नै दिने।
तर मैले पो दिने त
बेबी खै नमस्ते गर्नुभएको आज? यस्तै छ साथीहरू घरहरू, त्यही हो।
है।
अब हामी यहाँनिर अर्ग्यानिक चुलोमा चाहिँ खाना पकाउँछौँ, थुक्पा। ल कढाइमै त पकाउनु होइन। ओके
ए
ल साथीहरू, हामी चाहिँ थुक्पाको लागि पानी बसाउन थाल्यौँ है। यो नुन हाल्दा अनि यो बेसार हाल्दा चाहिँ अलिकति बेसारले चाहिँ पहेँलो राम्रो देखिन्छ, अनि त्यो नुनले चाहिँ अलिकति थुक्पा फुलिन्छ अरे। त्यही भएर चाहिँ हामी सधैँ यही हाल्ने गर्छ, खोप्पा भन्छौँ है साथीहरू।
तिम्रो चुरै चुरा छ,
ला बेबी, यहाँ चक्लेट हेर्दै साथीहरू, मैले लिएर राखेको छ कि भनेर
पैसा खै अघिको? ए एउटा रहेछ, अर्को पनि दुईवटा रहेछ, अहिले त छैन रहेछ।
छ, दुईवटा चक्लेट रहेछ, मैले राखेको होइन त्यो पनि साथीहरू, बुढीले आफूले लिएर राखेको कहिले।
बाबाले दिएको अरे। ल यो राखौँ ल, अब चक्लेट खानु
ल खाऊ खाऊ, चिया खाने अरे कि चिया,
एउटा देऊ त, चिया एकछिनमा बनाउँछु नि त म। यो यहाँ ल यसरी ल ल ठहराउनु त यहाँ। ल दिनु त मलाई पनि एउटा चक्लेट, दुइटै। भोलि दबाई खानु जाने दिन न। ल घरपट्टि चक्लेट खाऊ। यहाँ ल्याउ त, यो पनि यहाँ पनि छ, आगोमा लगाउनु। यहाँ पनि छ यो।
हालिदेऊ हालिदेऊ।
ए पोल्छ है यता अलिक यता त बाटो। ल
निकाल्छु
ल साथीहरू, थुक्पा आयो है। थुक्पा कुन थुक्पा यो?
दियो
दियो थुक्पा, सिन्के नुडल्स।
अनि
मासु पनि काटौँ के अरे। के गर्नुभएको बेबी? खेल्नुभएको हो? ज्ञानी आँखा झिम्काइदेऊ त, आँखा झिम्काइदिनु त।
बुनुको कस्तो कानको बनाउनु मिलेन।
त्यहाँ के छ? आँखा झिम्का खोइ। नमस्ते, हेलो। मुख चुच्चो। Okay, bye bye, bye bye. ल साथीहरू, हाम्रो अस्ति हाम्रो 1 गते काटेको मासु चाहिँ धोएर भर्खर लिएर राखेको यहाँनिर। अनि वाइफले चाहिँ म अब उता गएको थिएँ नि त, उता गएको अब अझैसम्म राखिराखेको रहेछ। अनि अब हामी यो खानेछौँ आज मासु। पुग्छ कि त्यतिले
हुन्छ होला, हुन्छ है।
पुग्छ त्यति, अलिक उतो मासु काटौँ त्यो।
यो
ल साथीहरू, मासु काटिसक्यौँ है हामीले।
प्याज ल्याउँछु।
यो पनि उम्लिनु लाग्यो, त्यो मासु चाहिँ माथि राख्दै उता। ल साथीहरू, हामीसँग मासुमा लाउने प्याज छ, टमाटर भइदिएको झन् राम्रो हुन्थ्यो होइन, छैन। होस्
टमाटर चाहिँ नलिएको है, कुहेको थियो, पुलिसले फालिदियो सबै। अनि बजारमा सफा गर्ने दिन रहेछ।
ओइ फुर्छ है बेबी।
यहाँ राख्नु पर्यो। यसरी नै।
ल साथीहरू, हाम्रो यो उम्ल्यो है थुक्पाको पानी चाहिँ अब हामी बनाइहाल्नेछौँ। खुकुरीले काट्नु यहाँ छ। चिया पाएको बेबी पाक्यो? नमस्ते।
आमा त ठुल्ठुलो भयो है।
पाक्दैन क्या।
पाक्छ होला।
ल साथीहरू, हाम्रो थुक्पा पाक्नु लाग्यो। यता वाइफले चाहिँ यो छेपीको पात लिएर आएको छ।
म चलाउँछु।
पाक्यो कि क्या?
पागललाई निकालिदिएँ मैले, मासुसँग लाउँदा फेरि ठिकै हुन्छ होइन।
यहाँ राख्नु भयो, बन्द गर्छु।
आनन्द छ है, मजा छैन बेबीलाई। यहाँनिर तरकारी पनि पाक्दैछ। मकै लाएर साथीहरू यहाँनिर अब यो खाइदिएँ है मैले।
अलि उता बस्नु न, अलि उता बस्नु न।
लड्नुहुन्छ है, अलिक उँभो बस्नु, यता अलिक उँधो हो, आनन्द बस्नु। साथीहरू थुक्पा यस्तो दामी भयो है, एक प्लेट धुन्छौँ। तातो छ,
पानी सकेछ के हो भन्दैछु ल, पानी सकेछ।
सकेछ।
अलिकति छ, तुइँदै तुएन। कराई ल्याऊ, थोरै थोरै कराई कराई। हजुर,
ओ
पक्नुहोस् है, पक्नुहोस् है एकछिन।
तातो छ।
तातो रहेछ। पहिले यहाँ खनाएर एकपटक चाहिँ गर्नुपर्ने। कस्तो हुन्छ त हौ।
सप्याक सप्याक तिमीलाई दुइटाले ज्याम ज्याम पार्नु पार्यो पार्यो
होइन होला, हो।
पाकेपछि लिन्छ
पाकेको रहेछ,
तर पाक्छ।
झोलमा हाल्ने हो नि त होइन। ठिक छ, त्यो टुक्रा टुक्रा भएछ।
तिमीलाई धड्कन बनाई।
त्यो अलिक
ल
लड्यो मेरो बेबीको।
ल साथीहरू, अब हामी मासु पकाउँछौँ है।
के
होइन पिन्नै सक्दिनँ क्या नि।
चलिन्छ। ल साथीहरू, हाम्रो चाहिँ मासु पाक्यो, मसलाहरू हाल्नु बाँकी छ। चलाउ त कस्तो। अब हाम्रो तिनमा मसला हाल्नु बाँकी त्यति हो। मरो राख्दै गएर तिमीमा चलाउनु राघाको मासु है साथीहरू, यो चाहिँ छोप्नु कि छोप्दियो। ल साथीहरू, हाम्रो चाहिँ मासु पाक्यो। अब चाहिँ हामी रस हाल्छौँ अनि रसमा झ्याप्पसँगले उम्लेपछि त्यो थुक्पा हाल्छौँ अनि रेडी भइहाल्छ है त। हाल्दै हाल्दै ल भयो होला है। वाउ,
ए
ल है साथीहरू, तरकारी उम्ल्यो। अब थुक्पा हाल्दैछौँ यहाँनिर। एकैचोटि यो सुप लगाएको थुक्पा बनाएको हामीले चाहिँ
कसरी
हाल्दैौँ न हातले झ्याम झ्याम छ्याप्ल्याक गर्छ, घोप्टाउन गफ्लक्कै हो त्यसरी। ल अब केही समयपछि निकालेर यस्तो खाइन्छ कि साथीहरू गर्दै। अहिले काँटाले दुईवटा काँटाले झ्याम झ्याम पारेर ल हुन्छ, एकछिन उम्लिनु छोडिदिउँ।
हजुर यहाँ राख्नुपर्छ।
ल साथीहरू, हाम्रो थुक्पा पनि पाक्यो है, सुप्लोवाला थुक्पा। अब निकाल्नेछौँ। पाक्यो, निकालिदेऊ, छोडिदिउँ, छुट्टिन्छ। ढुटिसक्यो साथीहरू धेर पाकेर। वाउ,
नाइस।
बेबी यहाँ हुनुहुन्छ, खाने होइन बेबी? बेबीलाई चाहिँ भुट्टा दिएको चाट्दै हुनुहुन्छ। ओके
बेबीलाई मेचोले चोरुमै ल है। ए लड्छु लड्छु भन्छ हौ बुनु। ल म बेबीलाई चम्ची के हातले। ल
भयो, ल देऊ।
यो पनि दिन्छु। ल नमस्ते, नलजाउनु न, नमस्ते गर्नु।
नमस्ते गरेको खै त नि। ल ल खानु।
तपाईँ खानु न पहिले, म पछि।
तातो बाफ उठ्दैछ है साथीहरू।
ल बेबी, ऊ झोल पो लगाइदिनु।
बेबीले खै खानुभएको नि
ल
सुपवाला थुक्पा साथीहरू,
ए
खाऊ।
बुढालाई माथि सुरुमा आफूले हानिदिएको, तपाईँलाई माथि सुरुमा खाइदिएको। बस्नु।
ए खै त बेबीको खाइसक्यो। ल साथीहरू, अब थुक्पा खानु थाल्यो है त। अलिकति ढुटेको छ, केही छैन।
एकछिन पक्नु न,
ल।
पक्नु ल। अँ दिने एकछिन न।
ल साथीहरू, हामीले चाहिँ खाना एकदम मजाले खायौँ है। खानाभन्दा पनि सुप लगाएको थुक्पा। अनि आज चाहिँ हामी तिनजनाले मात्र खायौँ। तपाईँहरूलाई के कस्तो लाग्यो यो भिडियो? गाउँको अर्ग्यानिक भिडियोलाई माया गर्नुभएको छ, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो, अलिकति घाम यतापट्टि परेर आँखा अलिकति चिम्रो चिम्रो भइरहेछ। अनि त्यही हो, मौसमहरू यस्तै छ है। मौसमहरू यतातिर चाहिँ यस्तो छ, आकाशमा चाहिँ हल्का यो घाम लागिरहेछ, अनि घर यस्तै छ। त्यही हो, अब चाहिँ हामी अर्को भिडियोमा भेट्छौँ तपाईँहरू सामु। अनि आज दिउँसोहरू यो मकैहरू गोड्ने कामहरू पनि सुरु भइसकेको छ। अब मकैहरू पनि गोड्नुपर्छ, भैँसीलाई घाँस काट्ने, सुँगुरलाई चारोहरू पकाउने कामहरू हुन्छ। त्यही हो, दिनभरि चाहिँ अरू काम गर्छौँ, त्यो भिडियोहरू देखाउँदिनँ। आजको भिडियो मन पऱ्यो भने तपाईँहरूलाई माया साथ सपोर्ट गरिदिनु भएकोमा thank you so much. अर्को भिडियोमा भेट्नेछु। बाई बाई साथीहरू, good night, love you.